हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी एका बिहानै कहाँ जान लाग्यौँ भने भैँसेपाटी जान लागेछौँ, मामा घर जान लागेछौँ। सो आज चाहिँ मेरो एकदमै घुमफिर होला जस्तै छ। अहिले चाहिँ हामी खाना खाएर मामा घरमा खाना खाएर बुवालाई पुर्याउन एयरपोर्ट जानेछौँ अनि दियालाई हस्पिटल पनि जानेछौँ हामी हेर्नलाई। अनि त्यसपछि चाहिँ म घर जानुपर्ने छ है। मेरो चाहिँ 11:30 बजीको फ्लाइट छ है साथीहरू।
यहाँ तिजमा नाचेको फेरि हो
म त नाचेको थिइनँ।
थिएन रे।
तपाईँ र सानो मामा।
फाइनली हामी चाहिँ ल है, हामी चाहिँ पाजोको घर आइपुगिसक्यौँ साथीहरू। कस्तो राम्रो।
सो अहिले चाहिँ हामी घरमा आइसक्यौँ साथीहरू। बिहानै छ है, भर्खर 7 त बज्दैछ होला। बिहान बिहानै आइपुगेको छौँ हामी। म चाहिँ अब खानासाना खाएर हस्पिटलतर्फ लाग्नेछु। सो म चाहिँ अब खानासाना खाएर हस्पिटलतर्फ लागिसकेँ साथीहरू। आइपुग्यो। म चाहिँ नेपाल मेडिसिटी हस्पिटलको छैठौँ तल्लाको 619 नम्बरमा छु। यहाँ चाहिँ हामीले दिया छोरीलाई राखेको थियौँ। हिजो मात्रै उसको अपरेसन भएको थियो। सो अपरेसन पनि राम्रो भएको छ होइन। उसलाई अहिले अलिक कम भएको छ, दुखाइ कम भएको छ हिजोभन्दा चाहिँ होइन। आज डिस्चार्ज हुने भनेको छ, कति बजीतिर हुन्छ हेरौँ। चाहिँ छोरीसँग एकछिन भलाकुसारी गऱ्यो। अब म चाहिँ हस्पिटलबाट निस्किसकेँ साथीहरू। अब हामी एयरपोर्टतर्फ लाग्नेछौँ।
भयो नि चल।
अनि पाजुको कति बजे हामीलाई फेरि हस्पिटल पुऱ्याइदिने होइन?
हस्पिटल ल्याइदिन्छ कि त्यहाँ अब सुषमा त्यहाँ बाटोमा झर्छ कोटेश्वर, अनि बुवालाई भित्र छिराउने, अनि बुवालाई भित्र छिराएपछि अनि सर्लक्क गाडीले हस्पिटल छोडिदिन्छ, अनि मलाई सातद्वार ल्याउँछ।
ए त्यही त। अनि तपाईँको
म ढुमखर्क जान्छु, म ढुमखर्क जान्छु।
तपाईँ कति बजे?
अनि
होइन त्यही त, तपाईँ कति बजे जानुपर्ने?
ढुमखर्क म।
कोही आउँदैछ है क्या?
अहिले हामी एयरपोर्ट पनि आइसक्यौँ साथीहरू। अब यहाँ चाहिँ हामी बुवालाई छोडेर त्यसपछि म चाहिँ जडीबुटीमा ओर्लेर म घरतर्फ लाग्नेछु। अब एयरपोर्टमा चाहिँ सरप्राइज पनि छ अरे भन्दैछ यहाँ जुनुले। हेरौँ है को रहेछ सरप्राइज, हेरौँ है आज। हामी एयरपोर्टभित्र आइसक्यौँ साथीहरू। ढिला भइसक्यो भन्दै यहाँ हाम्रो बुवा चाहिँ दौडिँदै हुनुहुन्छ। सो अहिले चाहिँ सरप्राइज भनेको त हाम्रो निनी हुनुहुँदो रहेछ यहाँ चाहिँ। हाम्रो बुवाको चाहिँ झापासम्मको यात्रा हो साथीहरू। अहिले हामी बुवालाई छोडेर आइसक्यौँ। बुवालाई छोडेर पनि म चाहिँ अहिले लगभग बनेपा आइपुग्न लागिसकेँ। रमेश दाईको गाडीमा छु म चाहिँ होइन अहिले। सो अब म चाहिँ घरतर्फ लाग्दैछु साथीहरू। अहिले म चौतारातर्फ लाग्दैछु। यहाँबाट चाहिँ हिमालको एकदम राम्रो दृश्य देख्न पाइन्छ है साथीहरू। अहिले चाहिँ धुलीखेल कटिसकेपछि पछिको दृश्य हो। अब चाहिँ हामी चौतारा पुग्न लागिसक्यौँ साथीहरू। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले हामी इर्खु आइपुगिसकेका छौँ। So thank you.